बिन्दुकेश्वर महादेव थान मन्दिर है। ल बजा बजा।
मैले त भेट्दैन।
यहाँ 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 बाँध्दै।
अब माथिबाट नआउने बुढा।
ल, मेन मन्दिरमा पहेँलो गजुर बनाएको रहेछ। पोखरीमा पौडी खेल्न मिल्छ होला। एउटा उता एउटा उता पुलबाट आयो। माछा भाग्दै रहेछ। सामरीबाट सुरु हुँदैछ हाम्रो यात्रा भरङबुरुङ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. हजुरहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। म हुँ अर्जुन तामाङ, हजुरहरूको साथमा फेरि पनि उपस्थित भइसकेको छु। मेरो भ्लग नम्बर 36मा हजुरहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। हामी चाहिँ आज माइथान खोलामा यसो पूजा गर्नको लागि जाँदैछु। फ्यामिलीको साथ पुरा फुल प्याकेज घुम्दैछु। साथमा छोरी बुढी श्रीमतीजी हुनुहुन्छ। बिस्तारै जान्छु, कतिखेर पुगिन्छौँ। सामरीभन्दा माथि गुम्बातिर आइपुग्यो। दुईगाङ डाँडा, पहिरो जाने डाँडा, गुम्बा डाँडा। गुम्बा डाँडा सामरी गेट खुल्ला हुँदैन होला सायद। खै मान्छेहरू त घुमिरहेको देखिन्छ, हामीले त एकचोटि घुमेको छैन है।
आज गएर हेरौँ है।
तपाईँको चप्पल चिप्लिन्छ।
मेरो चिप्लिँदैन।
मेरो त बुटै चिप्लिँदैन। म त थाहा भएर
करायो भने कराउँदैन। हिजो त कस्तो कराएको थियो एकचोटि त रमाइलो हुने।
ठाडो नै ओह्रालो झर्नु पऱ्यो भने बेला दुख्छ, अलिअलि ठाडो
के ग्याङसर भने छोरी? ए, नुवाकोटमै ग्याङसर भन्ने नाम छ है।
हामी गएको थियो त्यो ठाउँ त कति राम्रो छ बुढा। आमा, त्यहाँ त टोइलेट
त्यहाँ भमरा घुमेको मलाई कस्तो डर।
ग्याङसर भन्ने उता।
भमरा घुमेको थियो नि।
ठाउँ पनि कस्तो राम्रो खालको।
हामीले आज सामरी गुम्बा प्रवेश गर्दैछु। प्रवेशद्वार उता बाहिर निक्लेर जाने ठाउँ छ कि छैन त्यो चाहिँ थाहा भएन।
है बुढा, गुम्बा भन्ने ठाउँ त मान्छेहरू घुम्न आउँछ, खुल्ला हुनुपर्ने या त कहिले पनि बन्द हुने रहेछ।
खै धर्मस्थलहरू त खुल्लै हुनुपर्ने हो क्यारे।
पानी पऱ्यो भने त पुरै चिप्लिन्छ।
चाबी लगाउनु पर्यो सामरी गुम्बा भने।
सामरी गुम्बा त्यस्तो नहुनुपर्ने हो, गुम्बाको नाम अलग्गै राख्नुपर्ने। सामरी गुम्बा नै होला सायद त्यसो।
होइन, गेट बचाएर हुन्छ है।
यताभित्र जानु मिल्छ?
खै यहाँनिर सालको काठहरू कुहिन थाल्यो भनेर अस्ति सामाजिक सञ्जालमा पोस्ट गर्दै थियो।
चाबी लगाएको।
यताभित्र के?
हामीले चाहिँ भित्र छिर्न पाएन, चाबी लगाएको रहेछ, लक गरेको। हामी फेरि अरू ठाउँमा जाने भएको कारणले गर्दाखेरि हिँड्नुपर्ने हुन्छ। गुम्बा।
त्यहाँभित्र जानु मिल्छ?
ए अस्ति हामी यहाँबाट आउँदा हुने रहेछ है। हामी बेलुका बेलुका मान्छेहरू आउँदा आइरहेको हामीलाई थाहा थिएन। हामी चाहिँ सोचिरहेको थियो यहाँ पुरै बन्द होला। मिल्दैन।
चाबी लगाइ।
ल जाउँ।
जतातति चाबी लगाएको। गुम्बा भनेर त अब सबैभन्दा खुल्ला हुनुपर्छ होइन?
जो आयो त्यसैले पूजा गर्न पाउनु पर्ने हो, तर खै सबै यस्तै हो।
त्रिशुलीको गुम्बामा त खुल्ला फेरि पनि गेट पनि लाग्छ। त्यहाँभित्र चाहिँ
हो नि, कम्पाउन्डभित्र चाहिँ घुम्न मिल्नु पर्थ्यो।
त्यो भगवान्भित्र छिर्नु पाइने कम्पाउन्डभित्र चाहिँ।
सामरी गुम्बा डाँडा हुँदै हामी तल झर्दैछौँ परिवार।
तपाईँले चाहिँ
सो
छोरा
बाबा
बाबाले चाहिँ
गेट जाने हो कि?
कस्तो बाटो।
यति पनि प्लास्टर गरेको छैन फेरि। यत्रो यत्रो बजेट आउँछ,
त्यताभित्र चाहिँ को बस्छ?
कोही न कोही ट्रक रहेछ नि।
करोडौँ करोड बजेट आउँछ, यति बाटो राम्रो बनाउन सकेको छैन त। सामरी बजार, सामरी बजार पहिलाको बजार भन्दा
मलाई त
50 गुणा घटाएछ अहिले।
को त्यो रोड छ नि, त्यो रोडबाट पो सित्तो होला जस्तो लागिरहेको थियो, माथिको रोड भन्दा।
टक्सर जाने रोड नै छ अरे कि यहाँबाट। मौसम चाहिँ एकदम क्लियर, समस्या केही छैन। मेरो छोरीले अब जस्तै बाटो पनि हिँड्न सक्ने भइसक्यो।
हो नछुट्टो खेलाडी हुन्छ खेलाडी।
अँ
ए ल, त्यहाँबाट भिडियो ल्याउँदैन तिमीले?
ए हे काका,
ए ज्याबा ल।
तिहार पछिको सामरी बजार, सामरी बजार। सामरीबाट सुरु हुँदैछ हाम्रो यात्रा भरङबुरुङ।
अब कति हिँड्नु लाग्यो?
हो, यहाँबाट टोइलेट आउने बाटो नै रहेछ हो त।
हो
यसरी हिँडिहाल्छ।
पुरै, अब पुरै ह्याप्पी। चपस्टिकले के खान्छ?
भात खाने।
मलाई त खान्छ जस्तो त लाग्दैन, त्यसले भेट्छ
भेट्दैन। नै म चाउचाउहरू खानु।
हो नुडल्स खानको लागि। लप्सी बोट ल है ल।
राम्रो राम्रो फुलहरू चढाउनु पर्छ भगवान् खुसी ह्याप्पी हुन्छ अरे क्या।
साँच्ची?
साँच्ची हो।
हो
किन कुकुरहरू किन भगवानको हुन्छ नि।
भन्नु मैले त ऊ त्यहाँको रोड भने त्यहाँ
अब कस्तो राम्रो घर बनाएको नि।
त्यही त भने, यस्तो घर चाहिँ अब त्रिशुलीमा बनाउनु पर्छ।
अनि प्यासेज बनाएर अनि बिचमा चाहिँ यसरी
अँ
मम्मी हाम्रो जस्तै लाइट हाले, हाम्रो जस्तै लाइट हाले।
टोइलेट, प्यासेजको कुनामा चाहिँ टोइलेट बनाउनु पर्ने थियो हाम्रो।
ठुलो घर बनाउनु पर्दैन कि, यस्तै बनाउँदा हुन्छ।
कुन देशको झन्डा अरे हौ? इन्डियाको जस्तो लाग्यो।
अँ
इन्डियाको जस्तो झन्डा लागेको थियो।
होइन खै ठिकै त भने।
अँ भने बाबाले सुन्नु भएको छैन।
साइड लाइटै छैन रहेछ है।
भन्नु न।
देखिन्छ क्या?
ल्याङ ल्याङ गर्छ
हाम्रो यात्रा सामरीबाट 8 बजी हिँडेको छु, कतिखेर पुग्दो रहेछ माइथान खोला।
पुगिहाल्छ नि। हामी काभ्रेदेखि हिँडेर आउँदा त हामी बेलुका घर आइपुग्छ।
ए चाहिँ सेउरी
कहाँबाट पानी आयो भने त पाइपबाट पो चुहिरहेको।
के भनी बक्सिनु भएको हजुरहरूले?
त्यो पनि भने हामी है है अरे।
सबैजनालाई दुई दुईवटा सेम्पू
अभि
2 3 4 5 6 7 8 दुईटा सेम्पू बाँकी।
बाबाले एउटा भइपुग्छ। बेबी
दुईजनाले मलाई लाग्नु भयो, दुईजनाले मलाई पुछार खायो।
हो भने यो बाउ हो।
म त भिडियो खिच्नको लागि मात्रै हो, नत्र छोरीलाई लगिहाल्छ नि।
अब एकादशीमा मेला हुन्छ
त्यो एकादशीको मेलामा त मान्छे कम हुन्छ त नि, त्यो मान्छे भएको बेलामा सक्दैन भनेर हामी अहिले जान लाग्यो।
जाँदा हुँदैछ नि। सबै रोड लेभलमै उ भएको पनि खोलिरहेको रहेछ। यति जति हाइट छ कि बिपिसी गर्दा के गर्दा त अलि हाइट आउँछ, अनि त्यसपछि चाहिँ फेरि घटाउने।
रोड खनेर त म पहिलोचोटि आएको, राम्रो पो देख्दो रहेछ त यहाँनिर। धेरै वर्ष अगाडि आएको थियो। कुखुराको।
एकचोटि मैले दिदी हामी तल काभ्रेबाट हिँडेर आउँदाखेरि है, मेरो खुट्टा ठोकेर नाङै प्याट्टै गएको भने।
यहाँ?
मन्दिरमा आएको। म अहिले गए पनि पाँचचोटि हुन्छ त्यो मन्दिरमा।
कतिचोटि?
म तिनचोटि। सामरी। बाटो बिर्स्यो हामीले, बाटो बिर्स्यो। बाटो चाहिँ फेरि गाडी नहिँड्ने रहेछ, रोड मात्रै खुल्या रहेछ, ट्र्याक मात्रै। लाग्छ केटो। ओ, बच्चाहरूको चाल।
ल, ल, फेरि। ल।
डाँडै पुर्के सालो मायाको गाउँ त चिने ठाउँ चिन्नै सकिन, वल्लो हो कि पल्लो। आऊ! ठुलो ठुलो दुईटा बाँदर थियो, कता भागिसक्यो। छिटो ए छिटो, छिटो ए छिटो। यो खोलामा माछा मार्न पाइन्छ नि? बाटो यस्तो रहेछ। अगाडि अगाडि बाँदर, हामी पछाडि। हाम्रो एकदम राम्रो दिन छ आज, शुभ दिन। बाटो यस्तो यस्तो छ, रुखमा नचढ्ने रहेछ बाँदर। बाटो बाटो हामी देख्न साथ भागिहाल्ने।
यहाँनिर बाघ पनि हिँड्दो रहेछ।
हँ?
बाघ पनि हिँड्दो रहेछ।
ए, नहुने कुरा। त्यो सबै बाँदरै बाँदर हो यो। छाप बाँदरै बाँदरले छोडेको छाप हो।
हो, बाघको अर्को छुट्टै हुन्छ। यहाँबाट ठ्याक्क पोखरी आइपुग्ने रहेछ। यहाँबाट ओह्रालो झर्नुपर्छ होला हामीहरू।
हँ?
कहिले पुग्छ?
पुग्दैन क्या। त्यो डाँडा काटेपछि चाहिँ खुला जस्तो हुन्छ ऊ त्यो डाँडा। डाँडैको तल।
अँ, त्यो पिपल रुख भनेको रहेछ।
अब
बाटो त त्यो कहाँ ट्रेकिङ जाँदाखेरिको जस्तो रहेछ ल। तल नहेर्न हो, डर लाग्ने मान्छे। हाइ, हाइ। अबदेखि म मम्मीले भनेको मात्र सुन्छु ल। एक सुन्छु, दुई सुन्छु, तिन सुन्छु।
मेरो पुन्ती यस्तो भइदा।
माकुराको जालले त बाफ्रे। हँ? टक्सर आइपुग्यो हो हामी? ए, ल। पोखरी काटेर हामी टक्सर छिर्यो। अलिकति बाटो हिँडेको महसुस भयो।
बाटो भनेको यतिको हुनुपर्छ नि त।
लप्सी लटरम्मै रहेछ।
कति धेरै फलेको।
पारी कल्लाबारी गाउँहरू चलाक चिलिक टल्किँदो रहेछ। हो नि, घुमाउरे बाटो क्या। हामी त्यहाँ चौधर भएको ठाउँबाट आएको, माथि माथि आएको रहेछ है। उकालो उकालो गरेर फेरि यहाँबाट अब तल तल झर्ने होला। टक्सर स्कुल। टक्सर गङ्गी स्कुल बङ्गो थियो ल। भरङ भुरुङ त्यहाँ भनेपछि माथि आउनुपर्छ भने तलै हो है।
हामीले बाटो गल्ती गरेर।
हामी पुग्नुपर्ने त्यही खोलामा हो नि। धेरै टाढो त देखिँदैन। अन्त आएको हामी गोरेटो बाटोबाट आएको दुईचोटि।
त्यहाँबाट चाहिँ सम्झनाको घर जाने बाटोको यतापट्टि डाँडासम्म पिच रहेछ।
ए।
गोम्बो डाँडा भन्छ।
सम्झनाको घरसँग पिच हो?
घरभन्दा अलि यस्तो डाँडामा सम्झना घर, ऊ त्यो गहिरी छ क्या।
गाउँतिर हो कि कता हो सम्झनाको घर?
आजको दिन के भन्नुपर्छ भनेर बिहान सिकाएको बिर्स्यौ? नसक्ने ठाउँमा त म पुगिहाल्छु नि भनेको छु नि त। टक्सर गाउँ, टक्सरमा त तामाङहरू कम होला। जस्ता है सबै यस्तो भइहाल्छ पुरानो भएपछि, नयाँमा कस्तो टल्केको देखिन्छ। पातलो पातलो भयो भने ढलान बनायो भने फेरि ढलानै धेरै महँगो जान्छ नि त। ढलान त त्यही हो नि, 40-50 वर्ष त टिकिहाल्छ नि। ढलानले त एक जीवन टिकिहाल्छ नि।
फुल फुल्छ नि फेरि। फुल त कस्तो।
टक्सर ठुलो गाउँ आइपुग्न लाग्यो।
ठुलो गाउँ कहाँ?
त्यही टक्सर होइन? गाउँहरू त भेट्नै गाह्रो हुँदो रहेछ, बाटै बाटो बाटै बाटो हिँडेको छ। आमा छोरीले हिँडेर कहाँतिर पुगिसक्यो छोडेर। गाह्रो छ गर्मी, त्यति साह्रो गर्मी त छैन, तर हिँड्दा हिँड्दै एकदमै गर्मी हुँदो रहेछ, पोल्दो रहेछ। ए हजुर, अब जात्रा पनि लाग्न लाग्यो है?
हजुर?
जात्रा पनि यहाँ एकादशीमा होइन?
जात्रा एकादशीमा हुन छोडिहाल्यो।
ए।
कहिले हुन्छ अब?
जात्रा अब यो कार्तिक महिनैभरि भइरहन्छ।
मन्दिरको पछाडिको घर हुनुहुँदो रहेछ यहाँ माथि। हामी चाहिँ तलबाट जाने होइन बुवा?
हो।
ल।
थानको, देउता थानको।
महादेव थान आउनलाई अब धेरै टाइम बाँकी छैन। कस्तो मजा भन्छ यसले फेरि। ल जाउँ, हामी बाटोको उहाँहरू धेरै खेल्नु हुँदैन। छोरी अघिदेखि नै प्यास लाग्यो प्यास लाग्यो भन्दै थियो। यहाँ चाहिँ हामीले पानी भेट्यो। अब पानी खुवाएर छोरीलाई आनन्दले बिस्तारै लानुपर्ने हुन्छ। भोकोटेहरू यहाँ त टन्न लटरम्म भोकोटे फल्या रहेछ। आउँदैछु। फाइनली हामी माइथान खोला आइपुग्न लाग्यो। गैरा गाउँ, गैरा गाउँ, फिलिप डाँडा, कुक्लिक कुक्लिक।
कागो भन्छ कि गागो?
कोक्ले नै भन्छ, नेपालीबाट कोक्ले भन्छ। यो मकै चोर। गागो। मकै चोर्छ, कम चोर्छ, कम त मकै खान्छ यसले, सत्यानाश बनाइदिन्छ। फुर्तीको साथ हिँड्दैछ हिँड्न चाहिँ फेरि मान्छेहरू।
हिँड्नु पऱ्यो नि त, मन्दिरमा आउने बेलामा नि मुलुक मुलुक कुखुराले ठुम्का जस्तो भएको हुन्छ त यसरी। भगवान्को शक्तिले हामीलाई उडाउनु बेसरी तान्छ अरे क्या।
अहिले चाहिँ हामी तल झर्ने सिँढी भेटिसक्यो। सिँढीहरू पनि भत्किया रहेछ, यहाँनिर पनि पुरै लस्किने माटो रहेछ। आइपुग्नु लाग्यो महादेव थान। थकाइ पुरै मेट्यो त, थकाइ पुरै मेट्यो त। यहाँ मन्दिरले गर्दा हो कि क्या हो। मेरो प्यारी छोरी टुक्रुक टुक्रुक भाग्दैछ। मम्मी हाइ हाइ, होइ होइ, ओइ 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 ओइ। कतिको होला मान्छेहरू। महादेव थान मन्दिर आइपुग्नु लाग्यो। बाटो पुरा यस्तो छ झिकझ्याक, घुमेको घुमे घुमेको घुमे गर्नुपर्ने।
दर्शकवृन्द, यतिखेर चाहिँ कटुसको गेडाहरू टिप्दैछ आमा छोरी। महादेव थान मन्दिरको आवाज आइसक्यो। ऊ तल हो, हल्का कलरहरू देख्न थाल्यो। शीतल कटुसै कटुस, बाटोभरि कटुसै कटुस।
भित्र कुयो हुन्छ।
ल जाउँ।
विपक्षी।
रुखहरूलाई पनि लाज लाग्छ।
अब माथिबाट नआउने बुढो।
ल।
तलैबाट।
ऊ देख्यो छोरी। प्रार्थना जय महादेव थान बिन्दुकेश्वर मन्दिर। बिन्दुकेश्वर नै होला सायद। बिन्दुकेश्वर महादेव थान मन्दिर। महादेव थान मन्दिरमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। ल लागौँ लागौँ। मन्दिर आइपुग्यो। हिँड्दा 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 2.5 घन्टामा हामी यहाँ आइपुग्यो। नानी छ साथमा, खुत्रुक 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 नानी डराउँदै डराउँदै। मेन मन्दिरमा पहेँलो गजुर बनाएको रहेछ। देखेको थियो। कस्तो नेचुरल आवाज आइरहेछ भैया। राम्ररी हिँड है, बाटो चिप्लो छ, राम्रो हिँड। बिन्दुकेश्वर मन्दिर। अब नुहाउने हामी। यता तल आउनु, तल, तल पुगाल। कस्तो नेचुरल छ यहाँ। त्यहाँ खोलामा मालसौरा, मालसौरा। एउटा उता, एउटा त पुलबाट आयो। मालसौरा भाग्दै रहेछ। जय। ल, त्यहाँ भएर भिडियो गर। पानी चिसो। गाह्रो छ। छोरी, ऊ त्यहाँ धुनु, ऊ त्यहाँ नुहाउनु। छोरीले आगो टिपेको छैन। छोरी, आऊ, आऊ यता।
हामी चाहिँ अब कलशमा पानी लिएर पूजाको लागि सामान तयार पार्दैछु।
भरि पो सातो ल्याउनु पर्छ पानी।
पर्दैन। शौचालय। बिन्दुकेश्वर महादेव थान मन्दिर आइपुगेको छ। ल, हामी चप्पल त यहाँ राख्ने होला। चप्पल राख्ने हो यता। आऊ छोरी, आऊ यता।
घाममा बसिरहेको, घाममा।
चप्पल राख्ने हो यहाँ।
चप्पल राख्न आऊ।
हामी जुत्ता यहाँ खोलेर जानुपर्छ नि त।
हेलो। हेलो। झोला त यहीँ हो।
ए।
बाबा, स्याउ दुईटा र केरा एउटा लिएर आउन। स्याउ एउटा, केरा एउटा, सुन्तला एउटा। सुन्तला कि स्याउ कि बाउ के? सुन्तला चाहिँ स्याउ। सुन्तलाहरू।
ल बजा बजा।
मैले त भेट्दैन।
यहाँ बाँध्दै। ल, हामी बत्ती बाल्दैछौँ। मन्दिरमा झुन्डाउँछ, खै ल्याउ त छोरी। ए, झुन्डाइसक्यो? ल।
बाबालाई लगाइदिन्छु टिका। दिदिन।
पानी म तलबाट ल्याउँछु नि। हामी चाहिँ मेन मन्दिरमा पूजा गरेर अब अर्को मन्दिरतिर लाग्दैछु। शिवलिङ्ग हो यो। राम लक्ष्मण सीता। ए, राम लक्ष्मण सीता। सीता। ए, हनुमान यहाँ।
थाहा छ।
ल, भयो, भयो। ओह, यमी यमी खाने मान्छे। यो कुन मन्दिर थाहा भयो? बिन्दुकेश्वर मन्दिर। मेरो छोरीको भाकल पुरा भयो आजबाट। घन्टी पनि झुन्डाइसक्यो। अब मैले छोरी बोक्ने, छोरी आमाले झोला बोक्ने। ओके, उता पुगेपछि त जे खाए पनि।
अब छोरीको भाकल पुरा भयो।
भयो।
अब छोरी भाकल पुरा भयो।
छोरी अब मजबुत, स्ट्रङ हुन्छ।
त्यता मन्दिरमा लग्ने थियो, उसको एक्जाम पास मान्छे।
हो?
त्यही भएर अस्ति नै रोल नम्बर कति जिपी लिएर आएको छोरीले?
पानी दिनु मलाई। पानी दिनु न पछाडिबाट।
आफू पनि दिँदैन। हेर्नु कस्तो राम्रो।
कटुसेहरू बाटो बाटो कटुस खोज्दैछ, कटुसेहरू कटुस खोज्दै खोज्दै।
ल ल ल ल।
ल ल, हामी अहिले भरे गएर झार्ने, भोलि आउँछु र म चाहिँ, आम्सको बाबा चाहिँ आउँदैन।
कालाबारी लुन्दाङगाङ सुन प्रिय पनि। कालाबारी गाउँ क्या मजाले देखिएको छ कि सर्लक्क।
निमासा देखाउन न, निमासा देखाउन न।
मङ्की ओए, मङ्की मङ्की मङ्की, ओ बाँदर कत्रो ठुलो रहेछ। त्यही एउटा बसेको छ। डराउँदै डराउँदैन।